OEPL को प्रस्तुति।
क्यूएफएक्स सिनेमाजले अनलाइन मार्फत हुने एडभान्स बुकिङमा रोक लगाएको जनाएको छ। अब दर्शकले टिकट झ्यालमै पुगेर टिकट लिनुपर्नेछ, नत्र अनलाइन पेमेन्ट पनि गर्न सकिनेछ। यो नियम चाहिँ ठूला र अपेक्षित फिल्ममा मात्र लागू हुने जनाइएको छ। बुकिङ उच्च देखिने तर दर्शक नआउने समस्या देखियो र बुकिङमा रोक लगाएका हौं, क्यूएफएक्सले भन्यो। अनलाइन बुकिङ हुँदा सेट अकुपाइड मात्र गर्ने तर दर्शक हलमा नआउने ट्रेन्ड बढेपछि यस्तो कदम चालेका हौं, क्यूएफएक्सले भन्यो। ठूलो फिल्मको बुकिङमा समेत फेक पाइएको गुनासो पहिलेदेखि चल्दै आएको थियो। दशैंमा रिलिज हुने सबै फिल्मको एडभान्स बुकिङ समेत रोकिने भएको छ। प्रदर्शनको पाँचौं हप्तामा पनि दर्शकको उत्साहजनक साथ पाइरहेको चलचित्र जात्रै जात्राको निर्माण टिमले काठमाडौँको बिग मुभिजमा विशेष सोको आयोजना गरेको थियो। नेपाली चलचित्रका कलाकार, गायक, गायिका, साहित्यकारहरूको उपस्थितिमा चलचित्रको विशेष सो आयोजना गरिएको थियो। 51 दिन मनाउने रफ्तारमा रहेको चलचित्रको विशेष सोमा नायिका नम्रता श्रेष्ठ, रेखा थापा, वर्षा शिवाकोटी लगायतका कलाकारहरू पुगेका थिए। चलचित्र हेर्न वीर विक्रम 2 का मुख्य नायक पल शाह र नायिका वर्षा शिवाकोटी पुग्दा सबैको ध्यान खिचिएको थियो। चलचित्र जात्रै जात्रा र वीर विक्रम 2 एकै दिनमा रिलिज भएका थिए। चलचित्र हेरेपछि नायक पल शाहले चलचित्र उत्कृष्ट बनेको प्रतिक्रिया दिए। यसै नायिका वर्षा शिवाकोटीले चलचित्र हेरिसकेपछि सबैको कामको प्रशंसा गरिन्। नायिका द्वय नम्रता श्रेष्ठ र रेखा थापा कुनै प्रतिक्रिया नदिई हिँडेका थिए। गायक शिव परिवार सन्तोष लामा लगायतले पनि चलचित्र ढिलो हेरेर गल्ती गरेको बताए। बलिउड तथा हलिउड चलचित्रका दर्शक र कलाकारका फ्यानहरूलाई म्याडम तुसाद कुनै नौलो नाम होइन। यो म्युजियम यस्तो ठाउँ हो जहाँ बलिउड र हलिउडका चर्चित कलाकारको म्यानको स्ट्याच्यु रहेको छ। म्युजियम पुग्ने जो कोही आफ्ना मनपर्ने कलाकारसँग फोटो खिच्न उद्धत देखिन्छन्। पर्यटकीय हिसाबले आकर्षणको केन्द्र यहाँ बलिउडका कलाकारहरू पनि म्यानको स्ट्याच्यु छ। यसैबीच मंगलबार लन्डनको म्याडम तुसादमा बलिउडकी चर्चित नायिका प्रियंका चोपडाको स्ट्याच्यु राखिएको छ। गोल्ड गाउनमा तयार पारेको यस मूर्ति हेर्दा लाग्छ प्रियंका स्वयं त्यहाँ उभिएकी छिन्। यो मूर्ति राल्फ लोरेन 2017को गोल्डन ग्लोब अवार्डको प्रियंकाको लुकबाट प्रभावित भएर बनाएका हुन्। 36 वर्षीय प्रियंका हलिउडमा इन्ट्री गरेसँगै विश्वभर उनका प्रशंसक बढिरहेका छन्। म्याडम तुसादका अन्य देशका म्युजियमहरूमा पहिलेदेखि उनका मूर्तिहरू राखिएका छन्। उड्ता पन्जाब, विवाह, जब we met र इश्क बिश्क जस्ता फिल्ममा आफ्नो जीवन्त अभिनयबाट दर्शकको मन जितेका अभिनेता शाहिद कपुर फिल्म कबीर सिंह लिएर आउँदैछन्। यसमा उनको अपोजिटमा कियारा आडवाणी छिन्। यो फिल्म शाहिदको करियरको लागि एकदमै महत्त्वपूर्ण मानिएको छ। यस फिल्मको गीत संगीत र ट्रेलर अहिले निकै चर्चामा छ। आफ्नो करियरमा थुप्रै हिट फिल्म दिएका उनको हाल अहिले खाली छ। हालै एक अन्तर्वार्तामा उनले यो कुराको खुलासा गरे। उनले आफू कबीर सिंह पछि खाली रहेको बताएका छन्। कबीर सिंह पनि असफल भए शाहिदका लागि आगामी दिनमा थप कष्टकर हुने देखिन्छ। यो फिल्म सफल भए उनले अझै सोलो फिल्म पाउन सक्नेछन्। यसकारण कबीर सिंह शाहिदको करियरका लागि बक्स अफिसमा सफल हुन एकदमै जरुरी छ। फिल्मलाई सन्दीप वंगाले निर्देशन गरेका हुन्।